हेलो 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 साथीहरू, welcome to my another episode, another vlogs. So आज चाहिँ हामी दुई भाइ दाजुभाइ टक्कसँगले चाहिँ घुमघाम गर्न, फ्रेस हुनलाई चाहिँ बाहिर निस्किँदैछौँ। धेरै टाढा चाहिँ होइन, यही हाम्रै वरिपरि नै हो। अनि अब हामी चाहिँ आज यहाँ नजिकै नेपाली रेस्टुरेन्ट पनि खोलेको छ अरे। अनि अब नेपाली रेस्टुरेन्ट जाउँ न त, के कस्तो रहेछ भन्ने कुरा पनि हुँदैछ। अनि प्लस यसो घुम्न हल्का यसो पार्कतिर पनि जाने कुरा हुँदैछ। त्यही हो गाइस, अब हामी चाहिँ टक्कसँगले एउटा यो सर्ट लिएको, यो अलिक हल्का ठुलो ठुलो भएछ, लामो न लामो, त्यही भएर यसलाई पहिला घटाउन जानुपर्ने हुन्छ। यसलाई घटाएपछि चाहिँ हामी त्यसपछि चाहिँ अनि हामी उता लाग्छौँ। हाम्रो चाहिँ आज दाजुभाइको यात्रा चाहिँ दमदार हुनेवाला छ।
이렇게 약간 파졌거든?
र हामी यहाँ हाम्रो आजसीकोमा आइसकेको छौँ।
일자로 해줄게.
आजसी चाहिँ उहाँ हुनुहुन्छ।
내가 일자로 해줄게.
ए 괜찮아요. 좀만 잘라주세요. अनि हाम्रो आजसीको पसल चाहिँ यहाँ छ। आजसीसँग यसो घरतिर हुन्छ भनेर। आजसी 재밌어요?
재밌어, 친다.
यहाँ आजसी चाहिँ हाम्रो टेलर्सको आजसी हुनुहुन्छ, बेला मौकामा आइराख्ने। अनि त्यही भएर यसो भिडियो खिचिदिन्छु भनेर यहाँ म अब सर्ट दिनुपर्ने हुन्छ। हाम्रो अब अङ्कलले चाहिँ चट्ट घटाउने काम गर्दै हुनुहुन्छ। यो पसलमा चाहिँ हाम्रो यो सामान कपडाहरू ठुलो भएको खण्डमा बढाउने, घटाउने, बढाउन चाहिँ खासै मिल्दैन होला, घटाउने खालको कपडाहरू चाहिँ यहाँनिर घटाउँछौँ है हामीले।
한 요만큼만 줄여줘?
예?
이 정도? 요만큼?
예, 이만큼 괜찮아요. राम्रो खालको आजसी हुनुहुन्छ उहाँ चाहिँ। ल, हाम्रो फाइनली सर्ट घटाउने काम पनि सकिन आँटेको छ। हाम्रो अङ्कलले एकदम मेहनत साथले गरिदिनुहुन्छ। यहाँ पहिलादेखि आएको हुनाले चिन्जा नै छ भनौँ। उहाँले राम्रोसँगले गरिदिइरहनु भएको छ। सिलाइसकेर घटाइसकेर उहाँले आइरन लाउने काम गर्दै हुनुहुन्छ। ल, फाइनल्ली हाम्रो काम, यहाँको काम चाहिँ समाप्त भइसकेको छ। ल, अब चाहिँ हामी जाने भनेको हाम्रो अङ्कलले चाहिँ कफी खाएर जा, कफी बनाइदिन्छु म भनेर चाहिँ कफी बनाउँदै हुनुहुन्छ।
त्यहीपछि खानै पऱ्यो नि त।
आसी, 감사합니다. कफी खाएर जा भनेर चाहिँ हाम्रो आजसीले हत्ते गर्नुभएको हुनाले कफी खाइदिउँ न त भन्ने कुरा भयो। त्यस्तो छ।
약간 넣으면 더 좋아.
소금 더 넣어야 돼요?
소금 약간씩 하면 좋아. 나도
아니, 많이.
커피는 그냥 안 먹거든.
예.
커피는 그냥 절대 안 먹어.
नयाँ तरिकाको होला नि।
여기다가
नयाँ तरिकाको कफी चाहिँ हाम्रो 소금
नयाँ तरिकाको।
소금을 많이 넣으면 안 돼, 짜서.
हालिदिन्छु भन्दैछ।
살짝. 응? 소금이 비싸니까 살짝.
네, 아저씨, 감사합니다.
Thank you.
우리 갈게요.
어이, 가.
안녕히 계세요.
안녕히 계세요.
네, 잘 가요.
나중에 또 와요, 아저씨.
네, 좋은 추억 많이 만들고.
예.
टक्क लायो हुन्छ।
ल, हामीले चाहिँ अब चट्टसँगले कफी सफी खाइयो, आजसीले कफी सफी खुवाउनु भयो।
कफी सफी खाएर।
अब हामी यहाँबाट सट्ट जानुपर्ने हुन्छ। यहाँ चाहिँ यहाँको काम सकियो। यहाँको काम सकिएपछि अब हामी टक्कसँगले अब ट्रेन स्टेसनतिर जानुपर्ने हुन्छ। त्यहाँबाट ट्रेन चढेर चाहिँ हामीले लगभग 10देखि 15 मिनटको ट्रेनको यात्रा गर्नुपर्ने हुन्छ। अब 10-15 मिनट ट्रेनको यात्रा गरेपछि हामी हाम्रो फाइनल डेस्टिनेसनमा चाहिँ पुग्नेछौँ। र हामी ट्रेन स्टेसन जानको लागि चाहिँ ट्याक्सीमा चढिसकेको छौँ। ट्याक्सीबाट यहाँ लगभग 3-4 मिनट हिँडेपछि ट्रेन स्टेसन आउँछ। हामी चाहिँ अब ट्याक्सीबाट ट्रेन स्टेसनसम्म गएर ट्रेनबाट चाहिँ हामी उता लाग्दैछौँ। र हामी चाहिँ स्टेसनसम्म आइसकेको छौँ। स्टेसनबाट चाहिँ अब हामीले टिकट काट्नुपर्ने हुन्छ। टिकटको लागि चाहिँ यहाँ हाम्रो मान्छे हुनुहुन्न कि हो। 안녕하세요. 청우 두 장 주세요.
11시 4분 무궁화입니다.
예.
Card.
Card होइन, पैसा दिनु पऱ्यो।
네, 5,200원입니다.
ए, 여기 있어요. हामीले चाहिँ यहाँबाट टिकट काटेपछि ट्रेन चढ्न चाहिँ उता जानुपर्ने हुन्छ।
11시 4분 무궁화로 드릴까요?
네, 네.
네, 한 분 맞으세요. 9,500원이에요, 고객님. 현금 영수증 하세요.
아니.
टक्क अब हामी चाहिँ यहाँबाट बाहिर निस्किने, बाहिर निस्किएर चाहिँ टक्क ट्रेनमा जानुपर्ने हुन्छ। ट्रेनमा चाहिँ हामीलाई लगभग 15 मिनट जस्तो लाग्छ त्यहाँको हामी पुग्नलाई। खै हेर न कति नम्बर हो है, टक्कसँगले यहाँ कति नम्बर भन्ने कुरा पनि यहाँनिर हुनसक्छ होइन। यस्तो छ है। र हामी फाइनल्ली हाम्रो डेस्टिनेसनतिर चाहिँ अगाडि बढिरहेछौँ। हामी यहाँको स्टेसनमा झरेर चाहिँ अब उता हामी जाँदैछौँ। यो चाहिँ छङ्गुप स्टेसन भन्छ यहाँको। हामी बसेको ठाउँबाट चाहिँ 10-15 मिनटको दूरीमा रहेको छ छङ्गुप स्टेसन आइयो। यहाँ छङ्गुप स्टेसनमा चाहिँ नेपाली रेस्टुरेन्ट भर्खर भर्खर खोलेको रहेछ, त्यही भएर अनि जाऊँ न त आज भनेर भाइ र म चाहिँ जाँदैछौँ। र फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। हामी चाहिँ यही बिल्डिङमा आएको है। यो फिलाको माथिबाट चाहिँ यहाँनिर यो नेपाली रेस्टुरेन्ट रहेछ। अब हामी बाटो काटौँ अनि हामी सरर माथि जानुपर्ने हुन्छ। माथि जाने चाहिँ यस्तो तरिकाले यहाँबाट रहेछ इन्ट्रान्स चाहिँ भनेको। कता हो? अलिक उताबाट रहेछ। हजुर, यताबाट हो कि र? यही बाटोको जस्तो छ है। फाइनल्ली हामी चाहिँ नेपाली रेस्टुरेन्टै यहाँ नयाँ खुलेको रहेछ, साह्रो दामी रहेछ। यहाँ हामी साथीहरूलाई पनि यहाँ आउन एकदम मैले चाहिँ निमन्त्रणा गरेँ। अनि कता हो तपाईँहरूको घर चाहिँ? धादिङ हो? ए, कति भयो यहाँ खोल्नु भएको चाहिँ? त्यही त है, पहिला थिएन नि त। अब हामी यहाँ यता आइरहेको थियौँ, पहिला थिएन, अनि खोलेको छ भनेर यहाँ साथीहरूले जानकारी गराएको थियो।
भाइको त जहाँ त्यहीँ लाग्ने रहेछ त।
हाम्रो क्यारम बोर्ड चाहिँ बवाल खेलाइ हुँदैछ यहाँ। साथीहरू पनि निकैजना आउनुभयो। हामी नेपालीहरू चाहिँ साथीहरू सबैजना यहाँनिर जमघट भइरहेको छौँ।
धरहरा लाइभ हो। तपाईँहरू पनि आउनु होला समय मिलाएर होइन।
हजुर, तपाईँहरूको चाहिँ यतै हो बसाइ चाहिँ?
यही हो नजिकै।
ए, साह्रै राम्रो रमझमै पो भयो आज त।
ऊ सोनाम हामी सँगै हो। के हो यार यो गोटी यो स्ट्राइकर र विकल्पै भएन नि त। विकल्पै भएन।
फाइनल्ली हाम्रो खाना चाहिँ आइसकेको छ। खाना साह्रै राम्रो बन्दो रहेछ यहाँनिर खाना, नेपाली खाना मिहिनेत गरेर ल्याइदिनु भएको छ।
होइन बानी भएको छैन नि त गेम अब यहाँ।
ओके, यस्तो धेरै पछि नेपाली खाना खान लागि छ है हामीले चाहिँ।
हामी यहीँ
यो तरिकाको ऊ त्यहाँ छ होइन, ल्याउ त, त्यहाँ छ चम्चा।
यहाँ यो यस्तो यस्तो छोडिदिनु हाल्नु हाल्नु यहाँ घाममा निक्लिनु पऱ्यो नि गोटी।
चट्ट हामीले चाहिँ अब खानासाना खाइसक्यो, सामान त हाम्रो केही छुटेन नि होइन? ल ठिक छ, हामी चट्टसँगले अब चाहिँ हिँड्दैछौँ। ल त है त, पछि अब चट्ट हामी आउँछौँ। ल साह्रै मिठो खाना खाइयो। चट्ट हामी चाहिँ छङ्गुपबाट चाहिँ खानासाना खाएर अब घर फर्किने तयारीमा छौँ। घर फर्किन चाहिँ हामी यसो ट्याक्सीमा जाउँ कि भनेको, फेरि यहाँ यसो हाम्रो साथीहरूको चाहिँ कार रहेछ, अनि हामी कारमा छोडिदिन्छौँ उहाँसम्म भनेर चाहिँ साथीहरूले चाहिँ गाडी चाहिँ यहाँबाट निकाल्दै हुनुहुन्छ। 25 महिना जति
पहिला सुरुमा भूकम्पको बेला कहाँ हुनुहुन्थ्यो?
भूकम्पको बेला ठ्याक्कै आएको, म आएको 8 गते एउटै फ्लाइट रहेछ क्या तपाईँ र मेरो त।
सँगै आएको रहेछौँ क्या हामी उसो भए त। 8 तारिकको फ्लाइट हो मेरो, वैशाख 8।
कम्पनी ल्याउँदाखेरि ठ्याक्कै त्यही दिन चाहिँ भूकम्पको छ के।
अँ।
त्यही हो, तपाईँ र म एउटै लट रहेछौँ यार। त्यस्तो रहेछ नि। वैशाख 12 गते चाहिँ हामी कम्पनी
तपाईँ त्यहाँ फोटोमा हुनुहुन्छ क्या? त्यो ग्रुपको त्यो हिराचनले फोटो लगाइरहेको
हुनसक्छ सायद।
होइन छ हाम्रो फोटो सबैको।
भनेपछि हामी त सँगै आएको साथीहरूसँग पनि भेट भएछ, साह्रै रमाइलो गर्दै पो यहाँ बस्यो, क्यारम बोर्ड स्यारम बोर्ड पनि खेलियो। यो तरिकाले चाहिँ
खिम्चेतिर त हिँड्नु त निस्किनु हुँदैन के हो? खिम्चे त धेरै।
खिम्चेतिर जानुभएको छ तपाईँ पनि?
खिम्चेतिर गइरहेको छु नि म त।
खिम्चेतिर हामी प्राय गरेर म आइरहेको छु।
गेमहरू खेल्नु हिँड्नु हुँदैन?
ल त्यस्तै छ। ल टक्कसँगले हामी चाहिँ गयौँ है। ल त है त सरहरू, ल हामी चाहिँ उहाँ सरहरूसँग छुट्यो। अब छुटेर चाहिँ हामी सट्टसँगले यक जानुपर्ने हुन्छ। यताबाट बाटो काटौँ, जेब्रा क्रसबाट। जेब्रा क्रसबाट बाटो काटेर चाहिँ हामी अब ट्रेनको टिकट काट्नुपर्छ। अनि हामी अब फर्किँदैछौँ यहाँबाट। हाम्रो नेपाली साथीहरूलाई चाहिँ धेरैजनालाई भेटियो, रमाइलो गरियो, धेरै साथीहरूसँग रमाइलो पनि भयो। सबैजना मिल्ने मिल्ने साथीहरू हुनुहुँदो रहेछ, प्रायः पूर्व पूर्वको साथीहरू। पूर्वेली साथीहरूलाई भेटेर खुब रमाइलो गरेर चाहिँ नेपाली रेस्टुरेन्टको दिदी पनि रमाइलो खालको हुनुहुँदो रहेछ, उहाँहरूसँग पनि चिनजान भयो। अनि अब नजिक नजिकै कम्पनी भएको कारणले बेला मौकामा अब आउने बाटो राम्रो भयो भनौँ न। त्यस्तो छ। अब हामी चाहिँ यो यकबाट चाहिँ घर जानुपर्छ। अब यहाँनिर अब हामीले टिकट सिकट काटेर चाहिँ हामी अब घरको यात्रा चाहिँ गर्दैछौँ। अब यहाँबाट हामीलाई जान चाहिँ लगभग 15-20 मिनट लाग्छ भनौँ न ट्रेनमा। त्यस्तो छ। हामीले चाहिँ टक्क ट्रेनको टिकट काट्यो, अलिक ढिलो ढिलो समय भएर निकै दौडेर दौडेर काट्यो। त्यस्तै छ। अहिले अब हामीसँग 1 मिनट समय छ ट्रेन आउनको लागि। 1 मिनटमा अब हामी ट्रेन चढेर चाहिँ घर फर्किँदैछौँ। हामी चाहिँ यहाँबाट ट्रेन चढ्नुपर्ने हुन्छ। निकै गलियो है। अब हामी जाने चाहिँ ट्रेन पनि आउँदैछ, ट्रेन ठ्याक्कै आइपुग्यो। यही ट्रेनमा हामी जाने हो टक्कसँगले। यस्तो छ। हामी चाहिँ यो ट्रेनमै जानुपर्ने हुन्छ। सबैजना मान्छेहरू झर्ने। 7को ए र 7को बी होइन होला है। हामी अब यहाँबाट चढ्नुपर्ने हुन्छ। हामी चाहिँ यो 2 नम्बरमा 2को 7को ए र 7को बीमा छौँ। 5 6 7 7A 7B 7A 7B छ हाम्रो सिट चाहिँ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ छमोक्सीबाट चाहिँ यहाँबाट हामी हिँड्यौँ। बल्ल ट्रेन चाहिँ केटिएक्स हो, कोरियाको तीव्र गतिको रेल तरिकाले चल्छ। यहाँबाट अब हामीले बाई बाई भन्नुपर्ने हुन्छ। हामी चाहिँ अब हामी झर्ने ठाउँमा आइसक्यो। अब लगभग लगभग यहाँबाट यसो सपिङ सपिङ गरेर चाहिँ टक्क अब 10-15 मिनटमा चाहिँ हामी गइन्छ। यस्तो छ कोरियाको वातावरण पनि अहिले गर्मी गर्मी हुँदैछ। गर्मी निकै बढे जस्तो रहेछ, बाहिर हिँड्दाखेरि निकै गर्मी नै फिलिङ्स भइरहेछ। गर्मीले गर्दाखेरि एकदम फेस पनि पसिना कालो कालो जस्तो कस्तो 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 जस्तो भइरहेछ। गर्मी गर्मी गर्मी, हल्का गर्मी लागिरहेको अवस्था रहेछ अहिले चाहिँ बाहिरतिर। त्यति साह्रो फिलिङ्स त भएको छैन र पनि अलिक फेस चाहिँ यो ओइली ओइली फेस भइरहेछ, पसिना पनि आइरहेछ गर्मीले गर्दाखेरि अलिक फिलिङ्स हो गर्मी भइरहेछ। ठिकै छ, यस्तै छ। सरर गइयो आइयो, सबै साथीहरूलाई पनि भेटियो।
रमाइलो गरियो, रमाइलो भयो। सबै नेपाली साथीहरू निकैजनालाई भेटियो। अब चाहिँ हामी यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। अब तपाईँहरूसँग चाहिँ अर्को भिडियो नेक्स्ट एपिसोडमा चाहिँ भेट्ने बाचा गर्दै अब त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भनेदेखिको सब्सक्राइब, लाइक चाहिँ गरिदिनु होला। अनि फेसबुकमा हुने साथीहरूले पनि